नमस्कार, म कञ्चनमणि दीक्षित यहाँहरू सबैलाई आइसेट नेपालको पोडकास्टमा स्वागत गर्दछु। जुन 2020 को अन्तिम हप्ताबाट सुरु गर्न लागेको यो पोडकास्ट विशेष गरी युवाहरूलाई लक्षित गरी विपद, वातावरण र जलवायु परिवर्तनसँग सम्बन्धित विषयहरूमा छलफल गर्नेछौँ। आजको यो पहिलो एपिसोडमा मैले आइसेट नेपालमा कार्यरत सामाजिक अर्थशास्त्री योगेन्द्र सुवेदी, इलेक्ट्रिकल इन्जिनियर अनुराग पोखरेल र स्वास्थ्य र विपदमा काम गरेर अनुभव बटुल्नु भएकी सुशीला घिमिरेलाई आमन्त्रण गरेको छु। उहाँहरूसँग यी विपद, वातावरण र जलवायु परिवर्तन विषयको सेरोफेरोमा छलफल गर्नेछु। आजको पहिलो प्रश्न म योगेन्द्र सुवेदी सरलाई राख्न चाहन्छु। तपाईँ धेरै समयदेखि अध्ययन अनुसन्धानमा लाग्नु भएको छ। यसै क्रममा विभिन्न ठाउँमा गई डेटा सङ्कलन गर्नुपर्ने हुन्छ। कोभिड-19ले गर्दा अब फिल्डमा गएर डेटा सङ्कलन गर्न सक्ने अवस्था छैन। यसै सम्बन्धमा तपाईँले अहिले के के रिसर्चमा लाग्नु भएको छ र के च्यालेन्ज देख्नु भएको छ, छोटकरीमा बताइदिनुहुन्छ कि?
धन्यवाद कञ्चन सर। अहिलेको यो कोभिडको परिस्थितिमा समसामयिक र राम्रो प्रश्न गर्नुभयो। अब यसमा मुख्यतः कुरा हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि परिस्थिति अनुसार चल्नुपर्छ र योभन्दा अगाडि हामी रिसर्चहरू, अनुसन्धानकर्ताहरू चाहिँ ठिक छ, अब टेबलमा बसेर पनि काम गऱ्यौँ, सेकेन्डरी लिट्रेचरहरू डेस्कटपहरूबाट धेरै नै काम गर्थ्यौँ र अनि त्यसको भ्यालिडेसन गर्न फिल्डमा जान्थ्यौँ, फिल्डबाट नै डेटा लिएर आएर अनि प्राइमरी सेकेन्डरी गरेर एउटा सिन्थेसाइज रिपोर्ट निकाल्थ्यौँ। अब चाहिँ यो अहिलेको परिस्थितिमा स्थिति धेरै नै परिवर्तन भएको छ। हुनसक्छ यो स्थिति सधैँ नरहला, तर अहिलेको अन्तरिम अवस्थामा र यो कोभिड चाहिँ कहिलेसम्म पुग्छ भन्ने, कहिलेसम्म कति लामो हुन्छ भन्ने कुरो पत्ता नलागिसकेको अवस्थामा हामीले केही रणनीतिहरू, काम गर्ने रणनीतिहरू, कार्यशैलीहरू चाहिँ निकै निश्चय पनि परिवर्तन गर्नुपर्छ। अब अहिले यो एउटा हामीले गरिरहेको एउटा पोलक्याप भन्ने युनिभर्सिटी इयरको प्रोजेक्ट छ, त्यो फिल्ड जानुपर्ने पर्ने थियो अनि बसेर लिट्रेचरहरू स्टडी गर्नुपर्ने थियो। अब अहिले त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि जुम मिटिङको सहायताद्वारा अब सबै पार्टनरहरू बसेर मिटिङहरू गर्ने, अनि कार्यक्रमहरू बनाउने, अनि डिस्कसनहरू गर्ने, खास गरी त्यो अब धेरै फर्मल होइन, इन्फर्मल टाइपको डिस्कसनहरू गर्ने र फिल्ड लेभलको कुराहरू चाहिँ नल्याइ नहुने र नगरी नहुने कुराहरूको लागि चाहिँ हामीले चाहिँ एउटा क्वेसनायरहरू अथवा चेकलिस्टहरू तयार पार्ने र सम्बन्धित ठाउँमा फोन गरेर ती व्यक्तिहरूसँग फोन मार्फत, जुम मिल्छ भने जुम, तर जुम सबैको नमिल्ला, सबैलाई त्यो टेक्नोलोजी थाहा पनि हुँदैन। जुम नमिलेको अवस्थामा फोनैबाट भए पनि बरु कस्तो भने फोन गर्दाखेरि आफूले उहाँहरूलाई कल गरेर उहाँहरूको पैसा नपर्ने किसिमबाट, एकतर्फी व्यय हुने किसिमबाट चाहिँ गर्न पनि सकिन्छ। र चाहिँ अनि अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि फिल्ड लेभलमा भएका हाम्रा रिसोर्स पर्सनहरू, जस्तै अब सिभिल सोसाइटीका मान्छेहरू हुन्छन्, साइन्टिस्ट, सोसल साइन्टिस्टहरू हुन्छन्, उनीहरूलाई पनि युज गरेर लोकल लेभलको डाटा जुन हामी फोनबाट अथवा जुमबाट पनि लिन सक्दैन र उहीँ जानुपर्ने छ, उनीहरू त्यहीँ अलरेडी त्यही पोजिसनमा लोकेट भएर बसिरहेर काम गरे हुनाले उनीहरूलाई कलेक्ट गरेर लिएर आओ तिमीहरूले र त्यो चाहिँ हामीलाई पठाइदियो कुनै मार्फत, इमेल मार्फत अथवा कुनै उसमा कम्युनिकेसनबाट हामीलाई पठाइदियो भन्यो भने त्यसरी पनि कलेक्ट गर्न सकिन्छ। तर चाहिँ के भन्दाखेरि अब कामै नगरी बस्ने भन्ने कुरो चाहिँ भएन र अब यो चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरा पत्ता नलागेको हुनाले थोरै स्ट्राटेजीहरू चेन्ज गरेर अलिकति टेक्नोलोजीमा आधारित रिसर्च गर्नुपर्ने चाहिँ छ। अहिले चाहिँ यति नै भनौँ।
धन्यवाद योगेन्द्र सर। अब हामी सुशीलाजीतिर जाउँ। आइसेट नेपालमा तपाईँ सेफर सिटिज प्रोजेक्टमा विगत 1-1.5 वर्षदेखि इन्भल्भ हुनुहुन्छ। यो परियोजनाको बारेमा श्रोताहरूलाई केही भनिदिनुहुन्छ कि, बताइदिनुहुन्छ कि? साथसाथै वडाहरूमा प्रत्यक्ष गएर काम गर्ने वातावरण बनेको छैन। यस्तो परिस्थितिमा तपाईँ यो अहिले स्थानीय लेभलमा गएर कसरी काम गरिरहनु भएको छ?
धन्यवाद कञ्चन सर। आइसेट नेपालले विगत 2 वर्षदेखि सुरक्षित सहर परियोजना सेफर सिटिज प्रोजेक्ट भनेर काठमाडौँ र ललितपुर महानगरका 6वटा वडामा यो परियोजना सञ्चालन गर्दै आएको छ। परियोजना चाहिँ काठमाडौँ महानगरका वडा नम्बर 10, 12 र 31 अनि ललितपुर महानगरको 2, 9 र 11 नम्बर वडामा सञ्चालित छ। यो सुरक्षित सहर परियोजना चाहिँ विशेष गरेर विपद जोखिम न्यूनीकरणको लागि स्थानीय स्तरमा सहजीकरण गर्ने र उत्थानशील समुदाय निर्माणको लागि सहजीकरण गर्ने उद्देश्यको साथ सञ्चालन भइरहेको छ। त्यसो हुँदाखेरि हामीले विशेष गरेर चाहिँ भूकम्प, सहरी बाढी अनि आगलागी जस्ता प्राकृतिक विपदहरूलाई चाहिँ फोकस गरेर सहजीकरणका विभिन्न कार्यक्रमहरू वडा स्तरमा सञ्चालन गर्दै आएका छौँ। विशेष गरेर स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै स्थानीय व्यक्तिहरूको, स्थानीय समुदायको क्षमता विकास गर्ने, जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने र त्यहाँ विपद जोखिम न्यूनीकरणका केही योजनाहरू निर्माण गर्दै अगाडि बढ्नको लागि यो परियोजनाले समुदायमा यसरी सहजीकरण गर्दै आएको छ। अब हामीले अहिलेको अवस्थामा कोरोना भाइरसले विश्वभरको महामारी फैलिरहेको अवस्थामा हाम्रा कार्यक्रमहरूमा पनि प्रत्यक्ष असर गरेको अनुभव गरिरहेका छौँ। यो अवस्थामा चाहिँ हामीले प्रत्यक्ष वडामा गएर जनप्रतिनिधिहरूसँग भेटघाट गरेर हाम्रा कार्यक्रम अगाडि बढाउन नसके तापनि हाललाई हामीले चाहिँ यो अनलाइन माध्यमबाट भर्चुअल मिटिङहरू गर्ने अनि त्यहीँ भएका ह्युमन रिसोर्सहरू, त्यहीँका जनशक्तिहरू परिचालन गर्ने र उहाँहरूको समन्वयमा चाहिँ हामीले काम गर्दै आएका छौँ। यसै सन्दर्भमा चाहिँ यो बीचमा हामीले गत एक महिना जस्तो अगाडि कोरोना भाइरसले अत्यन्तै प्रभाव पारेका केही घरधुरीहरूको लागि भनेर हामीले केही राहत वितरण समेत गर्यौँ यो परियोजना मार्फत, जसमा चाहिँ हामीले खाद्यान्न जस्तै दाल, चामल, तरकारीहरू जस्ता खाद्यान्न हामीले सपोर्ट गर्न सक्यौँ यो माध्यमबाट। सँगसँगै हामीले एउटा वडामा चाहिँ यो मेडिकल इक्विपमेन्ट चेक गर्नको लागि चाहिँ यो थर्मल गन अनि मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्री समेत उपलब्ध गरायौँ। भने हामी अहिले सिधै फिल्डमा उपस्थित नभइकन हामी अनलाइन मिटिङकोबाट हामीले प्रविधिको प्रयोग गर्दै हामीले अहिलेलाई चाहिँ कार्यक्रमलाई यसरी अगाडि बढाइराखेका छौँ।
सुशीलाजी, म यसमा एउटा अर्को सोध्न चाहन्छु। तपाईँहरू अहिले के भन्दै हुनुहुन्थ्यो भने प्रत्यक्ष रूपमा गएर काम गर्न सकिँदैन भनिरहनु भएको छ, तर फेरि हामीले सामान वितरण गर्यो भन्नुभयो, त्यो कसरी गर्नुभयो त?
हजुर।
त्यो वडामा नगइकन कसरी चाहिँ यो सम्बन्ध पोसिबल भयो?
यसमा चाहिँ हामीले यसो गऱ्यौँ सर, अब कोरोना भाइरसले यो जब हाम्रो बन्दाबन्दी सुरु भयो, लकडाउन भयो, त्यो बेलामा हामी घरमै रह्यौँ। केही समय एक हप्ता 15 दिन हामी हेर्दै गऱ्यौँ। त्यो बिचमा पनि अब यो तुरुन्तै खुल्ने अवस्था पनि रहेन, महामारीले अझ च्याप्दै गयो। त्यो बिचमा चाहिँ हामीले स्थानीय स्तरका जनप्रतिनिधिहरूसँग वडा स्तरमा हामीले सम्पर्क गर्यौँ। टेलिफोनबाट सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरूले त्यहाँ केही घरधुरीहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ साँच्चै नै सङ्कट पर्न लागेको अवस्था उहाँहरूले हामीलाई व्यक्त गर्नुभयो, हाम्रो सहयोगको उहाँहरूले अपेक्षा गर्नुभयो। त्यो भए पछाडि हामीले साँच्चै के हो त उहाँहरूको आवश्यकता भनेर एउटा चाहिँ हामीले आइसेट नेपाल र प्रत्यक्ष वडा बीच एउटा मिटिङ गऱ्यौँ, अनलाइन मिटिङ, जुमबाट भर्चुअल मिटिङ गऱ्यौँ। त्यस पछाडि उहाँहरूले हामीलाई यो यो निड छ, हामी यस्तो खालको सपोर्ट चाहन्छौँ भनेर खाद्यान्न र यो मेडिकल आइटम्सहरूको केही रिक्वेस्ट गर्नुभयो। त्यही अनुसार चाहिँ हामीले हाम्रा दात्री निकायहरूसँग समन्वय गर्दै आइसेट नेपालले चाहिँ त्यो खरिद गरेर उहाँहरू त्यहाँसम्म पुर्याउने पहल सहजीकरण चाहिँ हामीले यसरी गऱ्यौँ।
धन्यवाद सुशीलाजी, म तपाईँलाई फेरि आउँछु। अब म अर्को प्रश्न अनुराग पोखरेललाई राख्न जाँदैछु। तपाईँ आइसेट नेपालको विभिन्न परियोजनामा केही समयदेखि संलग्न हुनुभएको छ र तपाईँले विपद, क्लाइमेट चेन्ज र वातावरण सम्बन्धी प्रशस्त कामहरू गर्नुभएको छ। यो सम्बन्धमा तपाईँले विपद र कोभिडलाई अहिले कसरी हेर्नुभएको छ?
धन्यवाद कञ्चन सर। मैले चाहिँ अहिले कोभिड-19 बाहेक अर्को ध्यान नपुगिरहेको विपदको बारेमा बोल्न चाहेँ। जब कोभिड-19 को सङ्क्रमण नेपालमा फैलिन थाल्यो, सरकारले लकडाउन गर्यो। त्यो लकडाउन सुरु भएको बेलामा पूर्व मनसुनको सिजन थियो। हामीले याद गरेछौँ होला, पूर्व मनसुन सिजनमा नेपाल जस्तो हिमाली देशमा चट्याङ व्यापक रूपमा गज्रिन्छ र यसले ज्यान लिनुको साथ धेरै विनाश पनि गरिरहेको हुन्छ। हिजोको मिति असार 10 गते सप्तरीमा मात्र 4 जनाको ज्यान गयो र 2 जना गम्भीर घाइते भए। 2077 सालको वैशाख र जेठ महिनामा हेऱ्यौँ भने 30 जनाले ज्यान गुमाएका थिए। त्यो 2 महिनामा कोरोनाले त्यसको आधा सङ्ख्यामा पनि ज्यान लिएको थिएन। तथ्याङ्कलाई हेऱ्यौँ भने प्रष्ट भयो कि चट्याङ भनेको धेरै डरलाग्दो विपद रहेछ र यसमा ध्यान पुर्याउनु पनि धेरै महत्त्वपूर्ण छ। यसको अर्थ के चाहिँ लिनु भएन भन्दा कोभिड-19लाई ट्याकल गर्नुभन्दा चट्याङलाई बढी प्राथमिकता दिने भन्ने चाहिँ होइन, तर त्यसको लागि केही कदमहरू चलाउनु पनि अवश्य छ। यसै गरी आगलागी पनि प्रचुर मात्रामा मान्छेहरूलाई दुःख दिएको छ, धेरै विनाश गरेको छ। यसको मुख्य कारण धेरैजसो विद्युतीय कारणहरू हुन्छन्। यसको लागि पनि हामीले धेरै ध्यान दिनुपर्ने भएको छ।
धन्यवाद अनुराग। अब म फेरि योगेन्द्र सरकहाँतिर लाग्दैछु। अब सर, यो बताइदिनु पर्यो कि हाम्रो श्रोताहरूलाई अबको दिनमा कुनै पनि रिसर्च अर्गनाइजेसनले, सङ्घ संस्थाहरूले रिसर्च गर्नु पर्यो भने अहिले गरिरहेको रणनीतिलाई परिवर्तन गर्न जरुरी छ भने अब कस्तो किसिमको रणनीति परिवर्तन गर्दाखेरि इन्भाइरोमेन्ट चाहिँ नि कन्ड्युसिभ हुन्छ र गएर अब रिसर्चमा, डेटा कलेक्सनमा हामी सफल हुन सक्छौँ?
यो कस्तो छ भने कोभिडले जुन आफ्नो चरित्र परिवर्तन गरिरहेछ भाइरसले खास गरी, त्यसरी गरी हामीले पनि अलिकति रणनीति अहिले नै एउटा हार्ड एन्ड फास्ट अथवा लङ टर्म पोलिसी बनाएर चाहिँ अलि हुँदैन। यसमा चाहिँ कस्तो छ भने अहिलेको कोभिडको एक्जिस्टिङ नेचर अनुसार सर्ट टर्म पोलिसी बनाएर सर्ट टर्म रिसर्च पोलिसी कस्तो हुनुपर्छ, सर्ट टर्म फिल्ड इन्गेजमेन्ट कसरी गर्ने, सर्ट टर्म कोर्सको लागि चाहिँ अब एफजिडीहरू केआईहरू कसरी गर्ने भन्ने रणनीति बनाउनु पर्ने हुन्छ। र कोभिडको चाहिँ अब भनौँ जाडोमा बढ्ने, गर्मीमा घट्ने भन्ने यस्ता पहिलेका फोरकास्टिङहरू थिए, ती पनि अहिले त्यति मिलिरहेका छैनन्। त्यहाँदेखि कोभिडको नेचर कस्तो हुन्छ र कम्युनिटीमा मोबिलाइजेसन मान्छेले कसरी गर्छन् त्यसमा पनि भर पर्छ। हामीले आफूले एकतर्फी बनाउनु भन्दा पनि उताकोबाट अर्को पक्षबाट हामीले जहाँबाट सूचना लिन चाहेका छौँ त्यो पक्षबाट हुने रेस्पोन्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र हामीले भ्यालु हामीलाई भन्दा पनि उनीहरूलाई, उनीहरूको टाइमलाई, उनीहरूको प्राथमिकतालाई र उनीहरू कुन मोडमा कुरा गर्न चाहन्छन् त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सर्ट टर्म र लङ टर्म दुइटै बनाउने र चाहिँ मुख्य कुरा चाहिँ अघि भने जस्तै अहिलेको टेक्नोलोजीलाई नै प्रयोग गर्नुपर्छ। अब जुम, गुगल मिट पनि छ, जुम छ, अनि अब फोनैबाट पनि सोझै कुरा गर्न सकिन्छ। अब अहिले सबैको हात हातमा मोबाइल छ, मोबाइलबाट कुरा गर्न सकिन्छ। र मुख्य कुरा चाहिँ के हो भने अहिले स्कुलको पठन पाठन सहित यो कम्प्युटरको माध्यमबाट भइरहेछ। तर हामीले कतिपय कुराहरू चाहिँ जनतालाई एकतर्फी रूपमा मेसेज दिने हो भने चाहिँ एफएम रेडियो स्टेसनहरूबाट कम्युनिटीलाई दिनुपर्ने, प्रवाह गर्नुपर्ने मेसेजहरू दिन सक्छौँ। उनीहरूले चाहिँ यो खालको कार्यक्रमहरू कम्युनिटीमा गरिदियो भनेर हामीले भन्न सक्छौँ र एवेरनेसको प्रोग्रामहरू त्यहाँबाट पनि चलाउन सक्छौँ। अब टिभीबाट पनि क्लासहरू चलाइरहेका छन्। अब यस्तै यस्तै हो, अब अहिले यही नै भनेर भन्न चाहिँ गाह्रो छ। तर चाहिँ हामी पनि कोभिडसँग नै एड्याप्टिभ भएर रिसर्च पोलिसी र मेथोलोजीमा अलिकति चाहिँ फ्लेक्सिबल भएर अगाडि बढ्नुपर्छ र प्रायोरिटी चाहिँ जनताले अथवा हामीले लिन खोजेको अथवा भेट्न खोजेको कम्युनिटीले कुन एप्रोचमा कसरी सहज मान्छन् त्यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद योगेन्द्र सर। अब फेरि यही प्रश्न म सुशीलाजीलाई पनि गर्न चाहन्छु। हामीले अबको दिनहरूमा स्थानीय स्तरमा गएर काम गर्नु पर्यो भने हामीले कस्तो किसिमको रणनीति अपनाउनु पर्छ र कसरी उहाँहरूलाई स्थानीय स्तरमा भएको नगरपालिका अथवा गाउँपालिकाको इलेक्टेड र त्यहाँको चाहिने कर्मचारीहरूसँग मिलेर हामी काम अगाडि बढाउन सक्छौँ?
धन्यवाद कञ्चन सरलाई। अब रणनीतिको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्था भनेको अझै पनि कोरोना भाइरसको महामारी चलि नै रहेको छ। हामी बन्दाबन्दी नै छौँ, मा नै छौँ एक हिसाबले। त्यो कारणले गर्दाखेरि हामी प्रत्यक्ष फिल्डमा उत्रिएर हामीले ठुलो जमघट गरेर कार्यक्रमहरू गर्ने अवस्था छैन। जनप्रतिनिधिहरूसँग अब हामीले कुराकानी गर्नुपर्दा पनि अहिले हामीले अनलाइन माध्यमहरू प्रयोग गरिरहेका छौँ र आजभोलिका दिनमा पनि त्यही गर्नुपर्ने देखिरहेको छु। जस्तो हामीले केही प्रत्यक्ष कार्यक्रम गर्न नसके तापनि हामी अब कसरी अगाडि बढ्न सक्छौँ भनेर उहाँहरूसँग अनलाइन जुमहरू, गुगल मिट, टेलिफोनबाटै सम्पर्क गरेर हामीले राय सल्लाह लिने र त्यहाँ के गर्ने भोलिका दिनमा भनेर सरसल्लाह गर्ने सम्म हो। अब सम्भव भयो भने भोलिका दिनमा चाहिँ हामीले केही मापदण्डहरू पालना गर्दै, जस्तो 6 फिटको मापदण्डहरू पालना गरेर एकजना व्यक्ति दुईजना व्यक्तिसँग भेटघाट गर्दै कार्यक्रम अगाडि बढाउन खोज्नेछौँ। सँगसँगै अब वडाहरूको चाहिँ प्राथमिकता पनि अहिले परिवर्तन, एक हिसाबले परिवर्तन हुँदै आएको जस्तो पनि हामीले महसुस गरिरहेका छौँ। भूकम्प, आगलागी, सहरी बाढी जस्ता विपदहरू हाम्रा सहरी क्षेत्रमा छँदैछन्, त्यहाँ हामीले काम गर्नुपर्ने आवश्यकता छ र पनि यो स्वास्थ्यको महामारीलाई चाहिँ अहिले एड्रेस गर्नुपर्ने अवस्था भएको हुनाले हामीले सकेसम्म हाम्रा दात्री निकायहरू, हाम्रो संस्थाबाट चाहिँ स्रोत जुटाउन सक्यौँ भने भोलिका हामीले तुरुन्तै यो स्वास्थ्यको महामारीलाई पनि एड्रेस गर्ने गरी चाहिँ हामीले कार्यक्रमहरू अगाडि ल्याउन कोसिस गर्नेछौँ।
धन्यवाद सुशीलाजी। अब म अन्तिम प्रश्न अनुरागजीलाई फेरि राख्न चाहन्छु। तपाईँले धेरै राम्रो कुरा निकाल्नुभयो। हाम्रो कोभिडको अहिलेको टाइममा प्रायोरिटी कोभिड भए तापनि अरू विपदहरू प्रशस्त भइरहेछ। अहिले मनसुन सुरु भएको छ, बाढी सुरु भएको छ, बाढी जताततै बाढी आइरहेको छ, त्यस्तै गरी पहिरोको चाहिने इस्युहरू आइरहेछ। साथसाथै हामीले प्रायोरिटीमा राख्न छोडेको लाइटनिङलाई पनि अगाडि ल्याउनु भएको छ। लाइटनिङ र आगलागीको इस्युहरू ल्याउनु भएको छ। यो सम्बन्धमा अब लाइटनिङकै कुरा गर्दा पनि तपाईँले यसबाट हामीले गाउँघरको परिवेशमा हामी कसरी सुरक्षित रहने र सहरी परिवेशमा हामी कसरी सुरक्षित रहन सक्छौँ भन्ने कुरामा केही हाम्रो श्रोतालाई बताइदिनुहुन्छ कि?
पहिलो कुरो त कोभिड-19 जस्तै चट्याङको पनि यथार्थ एक, कथा अनेक, सूचना अनेक जस्तो छ। यी दुइटै विपदहरूको बारेमा धेरै मिथहरू हुन्छन्। धेरैजनाले विभिन्न भरोसा नहुने माध्यमबाट गलत सूचनाहरू पाइरहनु भएको हुन्छ। त्यसैले पहिलो कुरा भनेको त जनताहरूले सचेतै पार्ने हो। यसको यथार्थ के हो, यसबाट कसरी बच्न सकिन्छ, चट्याङ परेको बेला के गर्ने, कहाँ बस्ने, यो सबै कुराहरू जानकारी भएमा ज्यान जाने र नोक्सान हुने पनि कम हुन सक्छ। अर्को कुरा भने घरहरूलाई चट्याङ हुँदा बच्न सक्ने प्रविधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। स्कुल, मल यस्ता भवनहरूमा त यी प्रविधिहरू राख्नलाई कम्पलसरी नै गर्नुपर्छ। त्यसै गरी नेपालको ग्रामीण क्षेत्रमा हेऱ्यौँ भने फुसका घरहरू हुन्छन् जुनमा चट्याङ पर्यो भने आग लागि हुने धेरै सम्भावना हुन्छ। यिनीहरूलाई पनि हामीले बचाउनै पर्छ। त्यसको लागि महँगै प्रविधिहरू प्रयोग गर्नुपर्ने पनि छैन, केही साधारण प्रविधिहरू प्रयोग गरी तिनीहरूलाई बचाउन सकिन्छ। अर्को कुरा भनेको आगलागी। आगलागीबाट जुन विद्युतीय माध्यमबाट आगलागी हुन्छ त्यसबाट बच्नलाई पहिलो कुरो राम्रो उपकरणहरू प्रयोग गर्नु पर्यो। घरको वायरिङ, घरमा केही इन्स्टल गर्ने बेलामा दक्ष प्राविधिकहरूलाई मात्रै बोलाएर काम गराउनु पर्यो र यस सँगैसँगै हामी सबैजना इन्टरनेटको माध्यममा होस् या अरू कुनै जानकारी लिन सक्ने माध्यममा होस्, त्यहाँबाट हामीले सिकेर विद्युतीय समस्याहरू कसरी न्यून पार्ने र आगलागी हुन कसरी बचाउन सक्ने भनेर सिक्न एकदम महत्त्वपूर्ण छ।
आजको यो आइसेट नेपालको पहिलो पोडकास्टबाट यहाँहरूलाई केही जानकारी अवश्य पनि प्राप्त भयो होला। यो कार्यक्रम सुनेर हामीलाई दिनुभएको प्रतिक्रिया मूल्यवान हुनेछ। यहाँले आइसेट नेपालको फेसबुक पेजमा गएर प्रतिक्रिया दिन सक्नुहुनेछ। साथसाथै अर्को हप्ता पनि यहाँहरूको सामु जल्दो बल्दो विषय लिएर हामी आउनेछौँ। नमस्कार।